सिकान पुज्न नजान्नेहरू, सिग्नेचर गर्न नजान्नेहरू आज यो संसदका मान्य र मन्त्री भएका छन् र देशमा रहेका बौद्धिक वर्गहरू एकदम चाहिँ बाहिर बसेका छन्। जो बौद्धिक वर्गहरूले अहिलेसम्म त्यो अपर्च्युनिटी पाएका छैनन्, उनीहरू एउटा वार्डमा सदस्य जित्ने उनीहरूलाई वातावरण छैन। तर यो चाहिँ नेपालको राज्य सत्ताको संरचनाभित्र जो जसले जतिसुकै खालको चाहिँ बदमासी गर्छ, जसले जुन प्रकारको चाहिँ आर्थिक चलखेल गर्छ, जो चाहिँ नेताहरूको चाकडी गर्छ, जो चाहिँ झोले दास भएर नेताहरूसँग बस्छ, त्यस्ता व्यक्तित्वहरू नै आज यो देशको हालीमुहालीमा हुने हुनाले उनीहरूले राष्ट्रिय अवस्थालाई, राष्ट्रको गाम्भीर्यतालाई, राष्ट्रको जनताले उठाएको सन्दर्भलाई, विकसित राजनीतिक घटनाक्रमलाई उनीहरूले बुझ्न नसक्ने एउटा स्थितिको विकास भएको छ। जनताले हाम्रो होइन राम्रो भन्ने खालको जब मनोवृत्ति राख्नु पर्यो। अहिले यो राज्यले मलाई प्रधानमन्त्रीको जिम्मेवारी दिन्छ भने पनि म सहजताका साथ चलाउन सक्छु, मसँग त्यो दम छ। तर के गर्ने, मभन्दा मैले साथीहरूलाई भेटेँ, अहिले धेरै जुनियर मित्रहरू मान्य मन्त्री भएको पाएँ कि मैले, जसलाई सोझो बोल्नै आउँदैन, जसलाई मान्छेसँग कुरा गर्नै आउँदैन, उनीहरूलाई मन्त्रीज्यू नमस्कार भन्नै पर्ने परिस्थिति आयो।
यति बेला नेपाली काङ्ग्रेस आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ केन्द्रीय सदस्य श्री सुरेन्द्र बहादुर साई उर्फ गोकुल बाबु चिन्तन हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
केन्द्रीय सदस्य भएर अहिले काठमाडौँ आउनुभएको छ, विभिन्न नेताज्यूहरूसँग भेटघाट पनि गर्नुभयो। तपाईँहरूका समस्याबाट म अगाडि बढाउँ न, तपाईँहरूका समस्याहरू चाहिँ के के छन्? राज्यले समस्याहरू सुन्ने विषयमा पनि हामी कुराकानी गरौँला, समस्याबाट अगाडि बढ्छौँ।
अब वास्तवमा म अहिले जुन प्रकारबाट हाम्रो दैलेखको ठाटीगाँतबाट म यो काठमाडौँको पहिलोचोटि यात्रा जो राजधानीमा प्रवेश गरेँ र यसै क्रममा म विभिन्न प्रकारको हाम्रो नेताजीहरूसँग भेटघाट गर्ने प्रक्रिया र त्यो एउटा अभियानात्मक कार्यक्रम मेरो चाहिँ एकदम जारी छ र मैले त्यसलाई निरन्तरता दिइराखेको छु। तर अब यति बेलाको चाहिँ परिस्थितिमा काठमाडौँमा यो भेटघाट गर्ने प्रक्रिया पनि, नेताजीहरूलाई भेटघाट गर्ने प्रक्रिया पनि एकदम चाहिँ दुर्लभ छ र मैले खासै अपेक्षा गरे बमोजिमको भेटघाट चाहिँ निर्माण हुन सकिरहेको छैन। यो चाहिँ एउटा चाहिँ विडम्बना चाहिँ लाग्छ। मुख्य कुरा म पहिलो कुरा त म राष्ट्रिय राजनीतिबाट, राष्ट्रिय राजनीतिको सवालमा र समाजको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणका निमित्त म आफ्नो बाल्यकालदेखि नै सङ्घर्षरत र साथसाथै यी वास्तविकताका विविध क्षेत्रहरूको अध्ययन र अनुसन्धान र यो कुरालाई मनन गर्दै आउने क्रममा म अहिलेसम्म कुनै पनि ठाउँमा मैले चाहिँ जिम्मेवारी प्राप्त गर्न सकिरहेको थिएन। तर यो चाहिँ एउटा विडम्बनाको बिचबाटै अहिले साथीहरूले मलाई चाहिँ एउटा केन्द्रीय सदस्यमा चाहिँ जुन मनोनयन गर्ने प्रक्रिया भर्खरै शुभारम्भ भयो, यो पनि हाम्रो चाहिँ अधिवेशनको लास्ट लास्ट स्टेपमा र यो प्रक्रियामा म यो अस्तिको भर्खर चाहिँ पहिलोपटक म चाहिँ एउटा आफ्नो केन्द्रीय यो मिटिङमा आफूलाई समावेश गरेर आफ्ना कुराहरू धारणाहरू राख्ने क्रममा म त्यो कुरा गर्दै अहिले चाहिँ विभिन्न नेताज्यूहरूलाई, विभिन्न तहका चाहिँ हाम्रा अब मन्त्रीज्यूहरू, हाम्रो पार्टीका विभिन्न केन्द्रीय सदस्यज्यूहरू र अनि त्यस पछाडि हाम्रा चाहिँ अब सभापतिज्यूदेखि लिएर प्रत्येक क्षेत्रमा मैले आफ्नो चाहिँ भेटघाट र परिचय स्थापना गर्ने क्रम चाहिँ छ मेरो चाहिँ अहिले बढिराखेको छ। यो क्रममा म अहिले विशेष गरिकन अब दुई तिनजना नेताज्यूहरूसँग चाहिँ मेरो भेटघाट भयो र अरू बाँकी टाँकी हुन चाहिँ बाँकी नै छ।
बाँकी नै छ, ठिक छ। मैले राज्यले तपाईँहरूका समस्या सुनेको छ जस्तो लाग्छ कि लाग्दैन, के छ?
अब राज्यको सवालमा कुरा गर्ने हो भने सबभन्दा पहिलो कुरा अपाङ्गता भएका व्यक्ति र उनीहरूको हक अधिकार र उनीहरूका आधारभूत अधिकारहरूको सन्दर्भमा हामीले वास्तवमा कुरा गर्दा राज्यले केही कुराहरू ऐनदेखि लिएर केही कुराहरू भए पनि र भएका कुराहरूको आवश्यकीय कार्यान्वयन गर्न पनि नसकिरहेको अवस्था एकातिर र अर्कोतिर गर्नुपर्ने कुराहरू जो त्यो वास्तविक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तवमा एउटा अवसरको विकास गर्ने जो सवाल हो, यो सवालमा अहिले राज्य पनि एकदम मौन रहेको अवस्था।
र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका निमित्त सङ्घर्षरत जुन विभिन्न प्रकारका सङ्घ संस्था र भातृ सङ्घ संस्थाहरूले पनि यसलाई गम्भीरताका साथ नलगेको हुनाले आज चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भ यो चाहिँ एउटा चाहिँ एकदम बिना अर्थमा चाहिँ विकास भएको अवस्था छ। र
यो जस्तै भातृ सङ्गठन पार्टीहरूले नलिनुको मुख्य कारण चाहिँ के रहेछ खास?
अब यो कुरा सबभन्दा पहिलो कुरा त यो मैले खास चाहिँ बुझ्दाखेरि के हो त भन्दाखेरि जो हक अधिकारमा स्थापित भएका जसको निमित्त लड्ने र एउटा चाहिँ के हो त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा ढाल बनाउने परिपाटी पनि छ। अब अहिले कतिपय सवालमा अपाङ्गता भएका व्यक्तिहरूको कार्यक्रमभित्र चाहिँ हामी चाहिँ अपाङ्ग हौँ भन्ने खालको एउटा मनस्थितिबाट कतिपय ठाउँमा चाहिँ अब क्लियर चाहिँ सपाङ्गहरू पनि चाहिँ त्यो नेतृत्व पङ्क्तिमा गएको पाइयो र उनीहरूको सवालमा कुरा गर्ने अनि त्यसबाट आउने चाहिँ जति आर्थिक चिजहरू हो त्यो आर्थिक चिजहरूलाई दुरुपयोग गरेर आफूले खाने प्रवृत्तिले पनि एकातिर त्यो भएको छ।
भनेपछि तपाईँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर उनीहरूले नेतृत्वमा आफ्नो रजाई अझै पनि मचाइरहेका छन्।
हो, रजाइ गर्ने। अब अर्को कुरा यहाँभित्र पनि कुरा कस्तो छ त भन्दाखेरि एउटा कुरा चाहिँ मुख्य कुरा अपाङ्गता भएका व्यक्तिहरूभित्र पनि यहाँभित्र पनि अब एउटै वर्गभित्र पनि दुईवटा कुरा छ। एउटा शासित वर्ग, जुन वर्ग भन्नाले एउटा वर्ग कस्तो छ त भन्दाखेरि अलिकति केही लेखे पढेको, अलिकति केही दुई चार कुराहरू जान्न बुझ्न सक्ने र अलि चाहिँ दूरदराजमा बस्ने बिचरा अपाङ्गता भएका हाम्रा व्यक्तिहरू चाहिँ हामीहरू जो छौँ हामी चाहिँ एउटा दूरदराजभित्र अब चाहिँ एउटा उनीहरूको अवस्था चाहिँ नै अलिकति कुरा बुझ्न नसक्ने, पोलिसी लेभलमा कुरा बुझ्न नसक्ने भएको हुनाले उनीहरूलाई पनि झुक्क्याएर आफ्नो चाहिँ वर्चस्व कायम गर्ने, आफ्नो पोल्टामा हाल्ने खालको जो मनोवृत्ति विकास भएको छ एकातिर त्यतातिर पनि गइराखेको छ। र अर्कोतिर राजनीतिक ढङ्गबाट अब अहिले त अब हाम्रो अपाङ्गता भएको व्यक्तिकै मात्रै सन्दर्भ होइन, जस्तो पार्टीकै सवालमा विभिन्न पार्टीका कुराहरू गर्ने हो भने पार्टीका उत्कृष्ट नेताहरूले आफ्नो निश्चित करिकुलम बनाएर अनि चाहिँ पार्टीका तल्लो स्तरका कार्यकर्ताहरूलाई अनि एउटा आफ्नो चाहिँ एउटा साधनको रूपमा प्रयोग गरेर त्यसको चाहिँ इन्जोय गर्ने जो परिपाटी जो एउटा राजनीतिक संस्कार छ, यो राजनीतिक संस्कार जबसम्म नेपालमा अन्त्य हुँदैन तबसम्म कुनै पनि वर्ग क्षेत्र र तह तबकाको चाहिँ विकास र त्यसको समुन्नत रूपबाट अगाडि बढ्न सक्दैन भन्ने कुरामा म चाहिँ एकदम विश्वस्तका साथ, ठोकुवाका साथ म यो कुराहरू चाहिँ दावाका साथ भन्न सक्छु।
त्यसलाई अन्त्य गर्नका लागि चाहिँ के गर्नु पर्ला?
अब यसलाई अन्त्य गर्नको लागि सबभन्दा पहिलो कुरा डेमोक्रेसीमा एउटा जनतामा त्यो खालको एउटा स्ट्रङ एउटा चेतनाको विकास हुनु पर्यो। जनताले हाम्रो होइन राम्रो भन्ने खालको जब मनोवृत्ति राख्नु पर्यो। अब अहिले तपाईँको कुरा गर्ने हो भने सिकान पुज्न नजान्नेहरू, सिग्नेचर गर्न नजान्नेहरू आज यो संसदका मान्य र मन्त्री भएका छन् र देशमा रहेका बौद्धिक वर्गहरू एकदम चाहिँ बाहिर बसेका छन्। जो बौद्धिक वर्गहरूले अहिलेसम्म त्यो अपर्च्युनिटी पाएका छैनन्, उनीहरू एउटा वार्डमा सदस्य जित्ने उनीहरूलाई वातावरण छैन। तर यो चाहिँ नेपालको राज्य सत्ताको संरचनाभित्र जो जसले जतिसुकै खालको चाहिँ बदमासी गर्छ, जसले जुन प्रकारको चाहिँ आर्थिक चलखेल गर्छ, जो चाहिँ नेताहरूको चाकरी गर्छ, जो चाहिँ झोले दास भएर नेताहरूसँग बस्छ, त्यस्ता व्यक्तित्वहरू नै आज यो देशको हालीमुहालीमा हुने हुनाले उनीहरूले राष्ट्रिय अवस्थालाई, राष्ट्रको गाम्भीर्यतालाई, राष्ट्रको जनताले उठाएको सन्दर्भलाई, विकसित राजनीतिक घटनाक्रमलाई उनीहरूले बुझ्न नसक्ने एउटा स्थितिको विकास भएको छ। र त्यही कारणले गर्दाखेरि आज राष्ट्रको अवस्था एकदम दयनीय, जर्जर र विश्वको प्रतिस्पर्धात्मक समाजमा हाम्रो नेपाली समाजलाई रूपान्तरण गरेर विकास गर्न सक्ने एउटा परिस्थितिको निर्माण हुन सकिरहेको छैन। यो चाहिँ एउटा विडम्बना हो र यसका निमित्त सबै जनताहरू जागरुक हुनु पर्यो। जनताहरूले हामीले चाहिँ पठाउने भने त एउटा त्यस्तो प्रकारको एउटा मेकानिक पठाउने हो नि, जस्तो हामीले व्यवस्थापिकामा कानुन निर्माण गर्न हामीले पार्लियामेन्ट मेम्बर पठाउनु छ भने एकदम बौद्धिक रूपमा निखारिएको, तिखारिएको र अनि राष्ट्रप्रति इमान्दार, समाजप्रति इमान्दार, यो समाज हो, मेरो केन्द्रबिन्दु भनेको समाज हो, यो समाजबाट म चाहिँ स्थापित भएर म यो म्यान्डेट लिएर जाँदैछु, भोलि बिहान मलाई चाहिँ उहाँहरूले पठाउनु भएको छ, यो समाजमा मैले के लिएर चाहिँ अगाडि समाजलाई दिने त भन्ने खालको एउटा मनोवृत्ति भएको, त्यस्तो स्वच्छ सङ्कल्प भएको, त्यस्तो स्वच्छ छवि भएको व्यक्तित्वलाई हामीले छनौट गर्नुपर्छ। सबभन्दा पहिलो कुरा यिनलाई इलेक्सनको माध्यमबाट कम्प्लिट गर्न सकिएछ भने त्यो कुरा हुने हो। अब हामी चाहिँ एउटा नातावाद, कृपा
मैले रोकेँ, हजुरलाई रोकेँ। जनताले यो स्वच्छ मान्छे हो भनेर चाहिँ कसरी पहिचान गर्ने?
जनताले स्वच्छ मान्छे हो भन्ने पहिचान गर्नको लागि त उसका दृष्टिकोणहरू छन् नि, जस्तो अहिले नेपालमा पार्टीहरूका दृष्टिकोण छन्, अनि पार्टीभित्र पनि अब पार्टीभित्र पनि फेरि व्यक्तिलाई हामीले चयन गर्नु जरुरी छ।
व्यक्तिले उसको बोलीचालीभित्र कस्तो प्रकारको कुरा गर्यो। जस्तो तपाईँ एउटा कुरा तपाईँलाई म फर इक्जाम्पल दिन्छु, एउटा संसद लडेको उम्मेदवार जब आफ्नो निर्वाचन क्षेत्रमा प्रवेश गर्छ अनि उसले प्रवेश गर्न थाल्यो भने उसले प्रधानमन्त्रीका जस्ता कुराहरू गर्छ। जस्तो तपाईँलाई फलानु ठाउँमा म रोड ल्याइदिनेछु, तपाईँलाई म फलानु ठाउँमा प्लेन ग्राउन्ड बनाइदिनेछु, म तपाईँहरूलाई तपाईँहरूको घर घरमा पानी ल्याइदिनेछु। अब एउटा कुरा हामीले चिन्नु पऱ्यो नि, होइन, what is parliament, होइन, हामीले आफैभित्र पनि प्रश्न गर्नु पऱ्यो, संसद के हो त र त्यसको कार्यक्षेत्र के हो, त्यो कार्यक्षेत्रभन्दा बाहिर बोल्यो कि भित्र बोल्यो त, है। यदि म तपाईँहरूको मान्यको उम्मेदवार भएर म गएँ भने म त्यस्तो प्रकारको केही गर्दैन भन्छु। साथीहरू, मुलुकको संविधानलाई आवश्यक संशोधन गर्ने सवालमा म तपाईँहरू समक्ष मलाई त्यो आवश्यक परेको खण्डमा सुझाव प्रदान गर्नेछु, त्यसको ड्राफ्ट निर्माण गर्नेछु। राष्ट्रको आर्थिक रूपान्तरणको सन्दर्भमा हाम्रो निर्वाचन क्षेत्र दैलेख, जस्तो उदाहरणको लागि म दैलेख क्षेत्र नम्बर 2 कै भयो भने मैले यसलाई उदाहरण दिएँ। क्षेत्र नम्बर 2 को विकासका निमित्त जनतालाई समग्र चाहिँ आर्थिक राजनीतिक रूपान्तरण गर्ने खालको नीति निर्माण गर्न म सघाउ पुर्याउनेछु। अनि यो चाहिँ मैले वचन के अरे भने जनताको लागि त्यो लायक हुन्छ। अब चाहिँ तपाईँलाई उनीहरूलाई रोड बनाउने अधिकारै छैन, होइन, उनीहरूलाई चाहिँ एउटा चाहिँ अब कुनै चाहिँ ठाउँका मान्छेहरूको घरमा धारा ल्याउने अधिकार छैन, पुल पुलेसा बनाउने अधिकार छैन। उहाँले त्यो कुरा भन्यो भने त यो त बखमफुसे कुरा हो है, यो कुनै करिकुलमबाट स्थापित भएको मान्छे हो भन्ने कुरा हामीले बुझ्नु परेन,
भनेपछि नेपाली जनताले यस्ता किसिमका गफ दिए भने कुनै पनि नेताले विश्वास गर्नु भएन। अब
भएन। र अर्को कुरा, अब मुख्य कुरा चाहिँ गफभित्र दृष्टिकोण छ कि छैन। गफ पनि दुई प्रकारको गफ हुने गर्दछ। एउटा गफ चिया पसलमा मान्छेलाई फक्याङ फुकुङ गरेर अलिकति आफ्नो पोलिसी लगाउने खालको एउटा खालको गफ हुन्छ नि, चिप्ला कुराहरू गर्ने, चिप्ला कुराहरू गर्ने, हजुर म यस्तो सुने, हजुर म तपाईँलाई जे पनि गरिदिन सक्छु नि आमै, ल मलाई यो गर्नुहोस् है, बुवा मलाई यो गर्नुहोस् भन्ने खालको अलि हुन्छ नि।
कस्ता कस्ता किसिमका गफ त्यसो
अब त्यस्तो खालको एउटा चाप्लुसी टाइपको, एउटा आफ्नो मनोवृत्ति बनाउने टाइपको, आफूलाई चाहिँ स्थापित गर्ने टाइपको एउटा गफ हुन्छ। र अर्को चाहिँ जनताले चिन्ने गफ कहाँ हो त भन्दाखेरि जोसँग एउटा दह्रो दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण उसले आफ्नो इमान्दारपूर्वक आफ्नो दिमागबाट उसले प्रस्फुटन गरेको हुन्छ, जुन दृष्टिकोणभित्र एउटा पद्धति लेखिएको के अरे पद्धति उल्लेख हुन्छ र जुन विधिले यो देश निर्माण गर्न सक्ने एउटा दृष्टिकोण दिन्छ। दृष्टिकोण भनेको, विचार भनेको त तपाईँको यति महत्त्वपूर्ण चिज हो, जब प्रत्येक चिजलाई आज यो विश्वमा जे जति कुराहरूको जे जति प्रविधिको विकास भएको छ, यसको सबैको चाहिँ महत्त्वपूर्ण केन्द्रबिन्दु भने विचार हो नि। यदि हामी विचारमा, हामी भनिन्छ नि, जब व्यक्ति जन्मिन्छ, जन्मिन बित्तिकै ऊ आफ्नो मस्तिष्कमा उसको विचार सेट हुन्छ, अनि त्यसको विचार के रहन्छ, जस्तो म ठुलो मान्छे बन्नेछु, म जनताको सेवा गर्नेछु, म जतिसुकै जे भए पनि म जनताको तल्लो तहमा गएर जनताको दुखी दरिद्रहरूको सेवा गर्नेछु, मेरो केन्द्रबिन्दु त्यही हुनेछ, बरु म सादा जीवन भएर म सामान्य खाएर पनि म त्यो गर्नेछु भन्ने भावबाट प्रेरित हुने एउटा विचार भयो। र अर्को चाहिँ कसैको विचार के छ त भन्दाखेरि, ल म चाहिँ अहिले ड्याङ्ग पैसा कमाएर ठुलो काठमाडौँमा घर हाल्नेछु, अनि ठुलो कार चढ्नेछु, अनि ठुलो राम्रो महँगो चाहिँ एउटा कोट प्यान्ट चस्मा लाउनेछु, अनि 60-70 हजारको जुत्ता लाउनेछु, अनि टक्क कारमा घुमेर अनि यसो चाहिँ गर्नेछु भन्ने विचार बोकेको मान्छे कहिल्यै पनि त्यो राम्रो कुरा गर्दैन। ऊ जहाँ जान्छ त्यसको विचार त्यही विचारमा मात्र केन्द्रित हुन्छ। त्यो
भनेपछि अहिले नेपाली समाजमा र नेपाली राजनीतिज्ञहरूमा विचारको कमी भएको हो।
नेपाली राजनीतिज्ञहरूमा अब विचारको कमी भन्दा पनि विचार त हाम्रो पार्टीहरूका प्रतिपादक जो विचारका प्रवर्तक, जस्तो आज मात्रै मैले महामानव विश्वर प्रसाद कोइरालाको जो हिजो मात्रै एउटा 111औँ स्मृति दिवस हामीले चाहिँ भव्यताका साथ र सभ्यताका साथ मनायौँ, जहाँ साँच्चीकै हाम्रो महामानव हुनुहुन्छ। उहाँ चाहिँ अहिले एउटा विश्व सामाजिक दृष्टिकोणमा उहाँ एउटा वैचारिक पुञ्ज हुनुहुन्छ, उहाँ विचारक हुनुहुन्छ, उहाँ साहित्यिक हुनुहुन्छ, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। र उहाँ जस्ता धेरै प्रवर्तक मित्रहरू, विद्वान मित्रहरूले, धेरै ठुला राजनीतिक वैज्ञानिकहरूले, धेरै ठुला दार्शनिक व्यक्तित्वहरूले आफ्ना विचारहरू प्रतिपादन गरी सो विचारको आधारमा सङ्गठन निर्माण गरिएको छ। र ती विचार त प्रत्येक पार्टीका जुन जुन नेताहरूलाई त्यो सङ्गठनभित्र विचार चाहिँ नाइ, त्यही त म त्यो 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 म एउटा त्यो सेरोफेरोमा आउँदैछु।
विचार भएर पनि के गर्नु, विचार सही ढङ्गले लागू भएन भने विचारको त अर्थै भएन नि।
त्यो विचार निर्माण गरिएकै अवस्था छ।
तर मुख्य कुरा हाम्रा नेताजीहरूले विचारलाई वास्तविक रूपमा दह्रो तरिकाले विचारलाई पकड्नु भयो कि भएन, महत्त्वपूर्ण चेकअप गर्ने कुरा यहाँ हो। त्यसैले गर्दा आज मार्क्सवादलाई विश्वास गर्ने मित्रहरू गैर मार्क्सवादी क्रियाकलापमा उद्धत छन्, प्रजातन्त्रमा विश्वास गर्ने साथीहरू गैर प्रजातान्त्रिक ढङ्गबाट उद्धत छन् है। यी प्रकारको परिस्थितिले गर्दा विचार चाहिँ कन्टेनरमा एउटा दराजमा राख्ने अनि व्यवहार चाहिँ अर्को बन्ने, यो परिस्थितिले गर्दा हाम्रो राष्ट्रिय समस्या, जल्दो बल्दो समस्यालाई समाधान गर्न सक्ने महत्त्वपूर्ण अवसरको चाहिँ विकास भएन।
तर कन्टेनरमा मात्रै होइन कि एउटा
यसैका निमित्त त के हो त भन्दाखेरि हरेक नेताजीहरूलाई मेरो आह्वान, मेरो चाहिँ निवेदन, मेरो अहिले पनि अनुरोध के हो त भन्दाखेरि हरेक नेताहरूको स्ट्रङ स्टडी हुनु पर्यो, अध्ययन हुनु पर्यो। त्यो दुई खालको लेभलबाट अध्ययन हुनु पर्यो। एउटा अध्ययन चाहिँ सैद्धान्तिक तौरबाट हुनु पर्यो, विश्वका समग्र दार्शनिक चिजहरूलाई तुलनात्मक ढङ्गबाट अगाडि विकास गर्नु पर्यो र त्यो चिजलाई कसरी व्यवहारमा लैजाने त्यतातिर सोच्नु पर्यो। र अर्को मान्यता भनेको हाम्रो व्यवहारिक अध्ययन भनेको हाम्रो समाजका प्रत्येक चरा चरा कुना कन्दरामा गएर प्रत्येक जाति जनजाति क्षेत्र तह तबका महिला पुरुष समग्रको वस्तुस्थिति के छ, उनीहरूको संस्कार, उनीहरूको चाहिँ राजनीतिक जीवनशैली, उनीहरूको आर्थिक जीवनशैली, उनीहरूको भोगाई, अब यो कुराको पनि एकातिर स्टडी गर्नु पर्यो। यो दुवै कुरालाई
भनेपछि अहिलेका नेताहरूले स्टडी गर्नु भएको छैन।
अहिलेका नेताहरूको यो सतही स्टडी हो। एकचोटि गए, उनीहरूले फुलमाला पाए, अबिर झुन्डाइदिए, बस जिन्दाबाद अब भने, पक्षले मुर्दाबाद भन्यो र उनीहरू त्यहाँबाट सतही ढङ्गबाट अनि कोही प्लेनमा उड्यो, अब आफ्नो गच्छे अनुसारका गाडी बनाइ हिँडे अनि दुई चार कुराहरू गरे, ल तपाईँहरूलाई यो गरिदिनेछु, ल ल जस्तै अब हाम्रो केपी ओलीजीले एकचोटि भन्नुभएको थियो नि, तपाईँको चुलो चौकोमा ग्यास टप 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 चुहाइदिन्छु। हो, त्यस्तो प्रकारको चाहिँ कुरा होइन। जनताको व्यवहारमा साँच्चकै नेपाली समाजको अवस्था के छ है, हाम्रो नेपाली समाज आज सिटामल नपाएर कतिपय अवस्थामा गुज्रिरहेको अवस्था छ। कतिपय सुत्केरी आमा दिदीबहिनीहरूको हालत चाहिँ अत्यन्तै दयनीय छ। कतिपय बिचरा गरिब जो छ गरिब जनताहरू छन्, बिचरा जो निमुखा मान्छेहरू छन्, गाउँघरमा लेखे नपढेका मान्छेहरू आज फोहोर चिजहरू नचिनेर खाएर स्वस्थकर रूपबाट स्वस्थ हुनुको सट्टा उनीहरू चाहिँ बिरामी दैनिक परेका छन्, तर उनीहरूले वास्तविक चाहिँ उपचार पाएका छैनन्। र यस्तो स्थितिमा यसरी चाहिँ काहाली लाग्दो यो सामाजिक परिवेशलाई, यो सामाजिक अवस्थालाई आज लोकतन्त्र आएको यो अवस्थासम्म पनि आज देशका प्रत्येक क्षेत्रमा हामीले अझ रूपमा भन्ने भने
यसरी बुझौँ, नेपाली राजनीतिज्ञहरूले नेपाली समाज बुझेनन्, विदेशी समाज बुझेको कारणले गर्दा नेपाली जनतालाई गफे गफमा पेलिदिए।
हो, यो पनि कुरा एउटा महत्त्वपूर्ण कुरा यो पनि हो। किन भन्दा हामी तलबाट नभएर माथिबाट सिको गर्न थाल्यौँ। जस्तो हामीले हाम्रो समाजको अवस्था, हाम्रो समाजको ठाटीगाँतको अवस्था के छ, पिपलकोटको अवस्था के छ, सबभन्दा हाम्रो दैलेख जिल्लाको दूरदराज भने त हाम्रो पश्चिमको ठाटीगाँतबाट लिएर तोलिदैसी हुँदै अब पिपलकोटसम्मको त अत्यन्तै दूरदराज ठाउँ हो नि।
त्यो मात्रै नभनौँ न, देशभरिकै समग्र नेपाली
देशभरिका, अब देशभरिको सबै, अब समग्र देशभरिकै समस्या छ। ती समग्र देशभरिकै दूरदराजको अवस्था नबुझेर हाम्रा नेताहरू त सिधै कहाँको कुरा गर्न थाले भन्दाखेरि वासिङटन डिसीका कुराहरू, न्युयोर्कका कुराहरू गर्न थाले, त्यहाँको कल्चर ल्याएर यहाँ भित्र्याउन थाले। त्यसैले गर्दाखेरि उनीहरूको ठाँटबाँट पनि त्यही हुन थाल्यो। अब तल चाहिने नेपाली जनताहरू अहिले हाम्रै काठमाडौँमा कुरा गर्ने हो भने यहाँ कतिपय मान्छेको माड नलाग्ने अवस्था छ। काठमाडौँमा दैनिक महँगी छ, एकदम हालत एकदम खराब अवस्था छ मान्छेको। अब तपाईँको मनै अहिले 35 घन्टा चढेर गाडीमा चढेर ठुलो सास्ती खपेर काठमाडौँ आउनु परेको अवस्था छ। र मलाई बोकेको चिज अहिले मलाई पनि लगभग लगभग यहाँ काठमाडौँ बस्न हम्मे हम्मे भइरहेको छ। अब यस्तो अवस्थामा कुनै पनि साथीहरूको अहिलेसम्म त्यस्तो प्रकारको सहयोग समर्थन पनि यो प्रकारको परिस्थितिको निर्माण भएको छैन।
होइन। यो मैले भन्न खोजेको, मैले जोड्न खोजेको चाहिँ के हो भने नेपाली राजनीतिज्ञहरूले नेपाली समाजलाई बुझ्न नसक्नुको कारण विदेशी व्यक्तिहरूबाट चलखेल भएर हुनसक्छ या उनीहरूले बुझ्नै नचाहेको हुनसक्छ।
अब पहिलो कुरा चाहिँ अब नेपाल देश सार्वभौम रूपमा सम्पन्न राष्ट्र हो, तर यो कुरालाई डटेर सामना गर्न नसक्ने अवस्थाले गर्दा कतिपय अवस्थामा नेपाल एउटा औपनिवेशिक ढङ्गबाट पनि अब भित्रभित्र त्यो कुराहरू पनि स्वाभाविक रूपमा उठ्ने गरेका छन्, चलिरहेको छ।
अहिले चलिरहेको छ।
तर अब त्यही कुरालाई केन्द्रमा राखेर हामीले चाहिँ आमा त्यही केटी चाहियो भनेर अडान चाहिँ गर्ने चाहिँ होइन। त मुख्य कुरा चाहिँ जनताले मैले भने जस्तै जुन व्यक्तिले राम्रो काम गर्दैन, अहिले हामी अङ्कगणितीय रूपबाट यिनलाई हामी चिन्न सक्छौँ। यिनलाई हामीले विस्थापित गर्न सक्ने हामीसँग एउटै लोकतान्त्रिक सुन्दर विधि हो, त्यो भनेको निर्वाचन हो। यो निर्वाचनको माध्यमबाट यस्ता नेताहरूलाई साइड लाउँदै हामीले फर्स्ट क्लास आनन्ददायक नेपाली समाजलाई बुझ्न सक्ने, दूरदराजसँग खेलेको र सबै संस्कार बुझेको, जित्न बित्तिकै जनताको माझमा जान सक्ने र ऊ चाहिँ सामान्य लोकल तरिकाले लोकल संस्कारबाट पार्लियामेन्टभित्र घुस्ने, अन्य चाहिँ क्याबिनेटभित्र घुस्ने त्यस्ता व्यक्तिहरूलाई जनताले चिनेर हामीले चाहिँ छनौट गरेर स्थानीय निकायदेखि हाम्रो पार्लियामेन्ट सम्म हामीले त्यसरी गर्न सक्यौँ भने हामी चाहिँ समाजलाई शुद्धिकरण गर्न सक्छौँ र हाम्रो चाहिँ राजनीति पनि क्लियर हुनसक्छ। र अर्को चाहिँ राजनीतिमा महत्त्वपूर्ण दुःख लाग्दो कारण के हो भने अब अहिले तपाईँको क्यापाबिलिटी भएको मान्छेसँग पैसा छैन। जस्तो उदाहरणको लागि म नै राजनीतिका लागि तयार छु, मैले अहिलेसम्म 10 वर्षको उमेरदेखि अहिलेसम्म राजनीति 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 भनेर चिन्तन गर्दै आएको छु। अब भन्नुहोस्, मलाई वडा सदस्यसम्म जित्न दिने वातावरण छैन यहाँ, करोडौँ खर्च हुन्छ।
करोडौँ खर्च हुन्छ
अब त्यसको लागि मलाई त्यही खालको गाडी चाहियो, त्यही खालको पैसा चाहियो, त्यही खालको मसँग गुन्डाहरू चाहिए, होइन, त्यही खालका मसँग केटाहरू चाहिए, त्यही खालका मसँग चिप्लेटी खेल्ने अन्य साधनहरू चाहिए। अब यसको अभावमा म अहिले राजनीतिसँग मसँग त्यत्रो चाहना, त्यत्रो चाहिँ हिम्मत, त्यत्रो साहस, अहिले यो राज्यले मलाई प्रधानमन्त्रीको जिम्मेवारी दिन्छ भने पनि म सहजताका साथ चलाउन सक्छु, मसँग त्यो दम छ। तर के गर्ने, मभन्दा मैले साथीहरूलाई भेटेँ, अहिले धेरै जुनियर मित्रहरू मान्य मन्त्री भएको पाएँ कि मैले, जसलाई सोझो बोल्नै आउँदैन, जसलाई मान्छेसँग कुरा गर्नै आउँदैन, उनीहरूलाई मन्त्रीज्यू नमस्कार भन्नै पर्ने परिस्थिति आयो। भने यो अवस्था देख्दा मलाई साह्रै दुःख र एउटा विडम्बना भयो। अब नेपाली जनताको गौरवपूर्ण इतिहास निर्माण गर्ने सवालमा एउटा वैचारिक योद्धा कसरी उत्पन्न हुन सक्छन् त, अनि नेतृत्व कसरी उत्पन्न हुन सक्छ भन्ने कुरा नै आजको सबैभन्दा जल्दो बल्दो समस्या हो।
भने यसलाई चाहिँ सुधार गर्नका लागि आम नागरिकले के बुझ्न आवश्यकता छ? फेरि पनि म त्यहीँ आएँ।
प्रत्येक आम नागरिकले, मैले अघि भने, हाम्रो भनेर कुनै नाता र कृपामा होइन, स्वच्छ दृष्टिकोण भएका, स्वच्छ विचारलाई बुझ्न सक्ने, लगभग धेरै लेखे पढेका, अब लेखे पढेका भन्नाले पनि त्यो सर्टिफिकेट लिएर दराजमा राख्ने सर्टिफिकेट होइन, अत्यन्तै क्वान्टिटी होइन, एकदम क्वालिटीयुक्त शिक्षा प्राप्त व्यक्तिलाई नागरिकले बुझ्नुपर्छ। र हामीले लोकतन्त्रमा जनताले कहिल्यै पनि यो देशको प्रधानमन्त्रीलाई ठुलो मान्नु हुँदैन, हामीले यो देशका मान्यज्यूलाई ठुलो मान्नु हुँदैन, हामीले यो मन्त्रीज्यूलाई ठुलो मान्नु हुँदैन। ठुलो भनेको जनता हो। लोकतन्त्रमा स्ट्रङ भनेको जनता हो। भन्छ नि, democracy is the government by the people, for the people, of the people, है। तो प्रजातन्त्रमा जनता नै सबैभन्दा बलियो अस्त्र हो। जनताले चाह्यो भने यिनीहरूलाई एकैचोटि पनि गलत गर्ने तत्त्वहरूलाई नाङ्गे झार पार्न सकिन्छ। र यसका निमित्त मेरो त एक छत्रे अभियान छ नागरिक समक्ष। मैले यो अभियान काठमाडौँमा आएर पनि, म अहिले काठमाडौँमा आएर पनि मलाई चाहिँ नेताहरूलाई भेटघाट गर्ने क्रममा मैले सबैलाई भनेको छु, साथीहरू तपाईँ सत्तामा जानुभएको छ हाम्रो पार्टीको तर्फबाट, तपाईँ मन्त्रीजी हुनुभएको छ, तर यदि तपाईँले कुनै कुरा मिस्टेक गर्नुभएछ भने अनि त्यसको झापड चाहिँ पार्टीले खानुपर्छ र त्यसको सबैभन्दा जरिमाना पार्टीले तिर्नुपर्छ। भोलि पार्टीलाई भत्काउने र बिगार्ने तत्त्वहरू भनेको तपाईँहरू हो, तपाईँ होसियार भनेर मैले धेरै जतिसँग भेट हुन्छ मैले यो लास्टमा उनीहरूलाई सुझाव दिएरै आएको छु। र अर्कोतिर अर्को एउटा मेरो फेरि महत्त्वपूर्ण कुरा के छ भने दैलेख जिल्ला क्षेत्र नम्बर 2 अहिलेसम्म चाहिँ दबिरहेको अवस्था छ। राष्ट्रिय राजनीतिमा दैलेखको नेतृत्वमा एकदम कमी आएको अवस्था छ र एकातिर दैलेखी नेताहरू एकता पनि हुन नसकेको र अर्कोतिर दैलेखी नेताहरू बिचमा त्यो खालको ढुलमुले चरित्रले पनि यो भएको छ। त्यसैले मेरो काठमाडौँको बसाइमा मैले यो पनि आह्वान गरेको छु, मैले यो युट्युब मार्फत यो पनि भने र मैले हाम्रा दैलेखका नेताजीहरूलाई एकचोटि अनौपचारिक रूपबाट वा अनौपचारिक वा औपचारिक जस्तो टाइपबाट हुन्छ एउटा मिटिङ बोलाएर सबैलाई सङ्गठित गरेर दैलेखलाई राष्ट्रिय राजनीतिको मियो कसरी बनाउन सकिन्छ, सृजनशील नेतृत्व विकासको त्यो कुराको गर्भधारण कसरी गर्न सकिन्छ, यो सवालमा मैले चाहिँ यो कुराको कसरत गर्ने भनेर मैले एउटा सोच चाहिँ तयार गरेको छ।
र यसमा हाम्रा नेताजीहरू के कति साथ दिन्छन्। अब मेरो चाहिँ बसाइको स्थिति पनि अहिले तत्कालको लागि केही छोटो पनि छ होइन, केही मलाई प्राविधिक कठिनाइ पनि छ, त्यसले गर्दा मैले तत्कालै घर फर्किनुपर्ने भए पनि मैले यो कुरालाई उद्घोष चाहिँ गरेको छु। मलाई धेरै नेताहरूले यो कुरा चाहिँ ठिक छ भन्ने कुराहरू पनि जनाउनु भएको छ। धेरै नेताहरूसँग मेरो प्रत्यक्ष भेटघाट पनि हुन सकिरहेको छैन। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो।
मैले समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम नेपाली नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिले दैलेख जिल्लावासी, ठ्याटीगाँतवासी, तोलीजैसीवासी र समग्र यो राष्ट्रका आदरणीय दाजुभाइ, दिदीबहिनीहरू, अनि त्यस पछाडि गएर पत्रकार बन्धुहरू, नागरिक समाज, व्यापारी मित्रहरू, औद्योगिक मित्रहरू, सुरक्षाकर्मीहरू, विभिन्न प्रकारको सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू र मैले कतिपय छुटेका विभिन्न तह तब्का र वर्गका सबै मित्रहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरा आजको समाज, आजको यो राजनीतिक व्यवस्था भनेको एउटा लोकतान्त्रिक राजनीतिक व्यवस्था हो। यो एउटा प्रजातन्त्र हो। यो प्रजातन्त्रभित्र कसैको दबाब छैन। सबै खालको उत्पीडनतालाई अन्त गर्न सक्ने चाहिँ एउटा व्यवस्था हो। हामीभित्र कुनै प्रकारको अन्तर्विरोध छ भने त्यो अन्तर्विरोधलाई पनि हल गर्न सक्ने व्यवस्था हो। त्यो हिजोका जस्तो एउटा रैती बनाएर सामन्ती प्रवृत्तिबाट, एकात्मक प्रवृत्तिबाट जुन प्रकारको राजनीतिक व्यवस्था चाहिँ होइन। यो व्यवस्था साँचो रूपमा जनताले आफ्नो हरेक कुरामा आत्मनिर्भर गर्न सक्ने एउटा त्यो खालको क्षमता राख्ने त्यो खालको एउटा अमृतमय व्यवस्था भएको हुनाले तपाईँहरूले सुझबुझका साथ हरेक निर्वाचनभित्र हरेक नेताहरूलाई तपाईँहरूले तत्कालै चिन्नुहोस् र त्यो चिनेर त्यसको दृष्टिकोणको आधारमा त्यसलाई मतदान गर्नुहोस् र अहिले निर्वाचित भएका हाम्रा नेता मित्रहरूको व्यवहारलाई चेकअप गर्नुहोस् र यदि उनीहरूले तपाईँको हित विपरीत, तपाईँको इच्छा विपरीत उहाँहरूले गर्नुभएको छ भने उहाँहरूलाई रोडमा ल्याएर नाङ्गेझार पारेर उनीहरूलाई ठुलो अर्थमा विभिन्न तह तब्काबाट उनीहरूलाई झट्का दिएर उनीहरूलाई यदि त्योभन्दा पनि गर्दा पनि भएन भने लोकतान्त्रिक विधिबाटै उनीहरूलाई निष्कासन गर्न सक्ने पनि जिम्मेवारी हामीसँग भएको हुनाले तपाईँहरू नआत्तिएर धैर्यका साथ प्रजातान्त्रिक व्यवस्था र प्रक्रियालाई र विचारलाई बुझेर तपाईँहरूले त्यो काम गर्नुभयो भने तपाईँहरू निश्चय पनि यसको प्रतिफल राम्रो पाउनुहुनेछ र नेपाली समाज एउटा रूपान्तरणको बाटोमा जानेछ भन्ने कुरा म सबै नागरिकहरूलाई मेरो यही चाहिँ अपिल, म सुरेन्द्र बहादुर शाही गोकुल बाबु चिन्तनको तर्फबाट मेरो चाहिँ एउटा अपिल चाहिँ म सबै समक्ष चाहिँ आफ्नो अभिव्यक्ति मार्फत प्रकट गर्न चाहन्छु।